DP Digital Creation.
बालुवा।
चाँदनी, बालुवा पानीबाट निकालिएको छ। यहाँ कतै न कतै नजिक बस्नु हुनुपर्छ। हामी यताबाट भन्दा पनि यताबाट जान्छौँ।
हुन सक्छ।
चाँदनी, हामी ठिक ठाउँमा आइपुग्यो जस्तो छ। यो डाँडाभन्दा पछाडि गाउँ होला जस्तो छ। यस! जाम त। चाँदनी, अब हामीले यहीँ बास माग्नुपर्छ।
यो गोठको धन्दा पनि कति गरेर नि सकिँदैन यार। बिहानै गरेछ, दिउँसो गरेछ, बेलुकै गरेछ। ओहो, को हो यिनीहरू? भर्खरको युगल जोडी देखिन्छ त। को तिमीहरू? के हेरेर त्यहाँतिर? होइन, को भनेर सुनेन तिमीहरूले?
को तिमीहरू?
हामी ऊ र म।
के हामी हामी ऊ र म भनेर अकमकी आउमकी बोले नि? पक्कै पनि तिमीहरू कुनै बापति काण्ड मचाएर यहाँ आएको हुनुपर्छ, नत्र यो दसैँको बेलामा अर्काको घर गोठ यसो च्याउँदै आउँछौ।
हामी श्रीमान श्रीमती नै हो। हामीलाई ठुलो समस्या परेर भागेर आएको।
हेर्दा त राम्रै कुल खानदानको छोराछोरी जस्तो देखिन्छौ। के मेरो दिमागमा गोबर लिपिया छ र तिमीहरूले जे जे भने त्यही त्यही पत्याउनलाई? तिमीहरू जस्तो जोडीको कुकृत्यका भिडियोहरू मैले युट्युबमा छ्याप छ्याप्ती देखाएको छ। वल्लो घरको छिमेकीले पल्लो घर छिमेकीको श्रीमती उडाएछ, अनि दाइले बहिनी पर्नेलाई भुँडी बोकाएछ, विदेशमा भएका श्रीमानको श्रीमती उडाइदिएछ। पक्कै कसको श्रीमती भर्खर ल्याउनुपर्छ तैँले?
होइन होइन काका, ऊ मेरै श्रीमान हो, हामी श्रीमान श्रीमती हो। हामीलाई केही ठुलै समस्या परेर भागेर आएको। अब तपाईँ बाउसरीको मान्छेलाई हामीले किन ढाँट्ने? हामी धेरै ठुलो विपद परेर आएको। हामीलाई यहाँ आजको एक रात भए पनि काट्न दिनु, हामी भोलि बिहानै गइहाल्छौँ यहाँबाट।
ए, एक रात काट्नलाई मैले बास दिनु पर्यो होइन? अनि त्यो बास सँगसँगै 84 व्यञ्जनसहित त्यो खाटमा मजाले फुलले सजाएर तिमीहरूलाई स्वागत गर्न पर्यो होला होइन? जाऊ तिमीहरू खुरुक, अहिले म गर्नु भने पुलिस बोलाएर पठाइदिन्छु। यहाँ एकजना जोडैहरू एकदम काम बिगार।
काका भयो, हामी त्यति जबरजस्ती गर्न चाहँदैनौँ, हामी आफै गइहाल्छौँ।
जाऊ जाऊ तिमीहरू, ए जा भने भन्दैन तिमीहरूलाई, पख तिमीहरूलाई मलाई जानेछ यहाँ यसो लाठाले बजाउँछु यहाँ। ट्याका हो, अर्को घरमा बास माग्न आउने, के के नराम्रो काम गर्ने बास माग्न आउने, मलाई जानेछ। फेरि आयो भने तिमीहरूको यो लाठाले प्याङका प्याङ खुट्टा भाँच्छु। मैले जानेछ, मैले जानेछ है, त्यहाँ आउने होइन है मैले भनेको। गएको गयो, कुरो जाऊ यहाँ, फर्केर आउने होइन, खुट्टा भाँच्छु तिमीहरूलाई।
शीतलको फोन होला होइन?
कसरी भन्न सक्छौ कि फोन शीतलकै हो भनेर?
फोन अन गर्ने बित्तिकै फोन आयो भनेपछि शीतलकै त होला नि। मलाई थाहा छ शीतल बाहेक को छ र तेरो यति धेरै चिन्ता गर्नु। हामी भागेको पनि यत्रो दिन भइसक्यो, त सम्पर्कविहीन भएपछि आत्तिकी होली। कतै तैँले पनि शीतललाई माया।
चाँदनी, त यो के भन्न खोज्दैछस्? म चन्द्र हो, तेरो चन्द्र, सिर्फ चाँदनीको चन्द्र हो। म शीतललाई पहिला माया गर्थेँ, जति बेला म सिर्फ बादल थिएँ।
त्यो एउटा अन्जान पल थियो, तर म अहिले आफ्नो यथार्थमा छु, हाम्रो वास्तविकतामा छु चाँदनी। ठुलो सौभाग्यले पुनर्जन्म भएर हाम्रो यसरी मिलन भएको हो चाँदनी। अनि यो मिलनको कारण हाम्रो अटुट प्रेम नै हो। यस्तो इतिहास रच्ने प्रेम जोडी भगवान्ले हर कोहीलाई बनाउँदैनन्। इतिहास रचेर दुनियाँलाई देखाउनुको लागि दिएको अर्को जन्म हो यो भगवान्ले हामीलाई। हिजोको बेहोसीको दिनमा कहाँ कोसँग के भयो त्यो सम्झनु छैन मलाई, र तिमी पनि यो कुरामा ध्यान दिन छोड। मलाई त शीतल पनि आजभोलि पराए जस्तो लाग्न थालिसके। मेरो मनमुटुमा केवल तिमी मात्र छौ। तिमी सिर्फ मेरो साथ दिएर हेर, मलाई अरू केही चाहिँदैन। मैले त मेरो जीवन तिमीमा समर्पित गरिसकेँ।
समर्पित त मैले पनि आफैलाई हजार जुनीसम्म गरिसकेँ हुँ चन्द्र।
तर के?
तर हामीले गरेको प्रेमको भागीदार शीतल किन हुने? उसले पनि त तँलाई सच्चा प्रेम गरेकी छे। उसको प्रेमले पनि त निसाफ माग्ला नि चन्द्र। ऊ पनि त म जस्तै छोरी मान्छे हो। उसले पनि त तँलाई सच्चा मनले प्रेम गरेकी होली। उसको प्रेमलाई धोकाको भागीदारी बनाउनु उचित होला र?
चाँदनी, त अहिले चाहिने भन्दा बढी सोच्न थालिसकेकी छेस्। शीतललाई दिएको धोकाको सजाय म भोग्न तयार छु, तर म त हुँ केवल सिर्फ चाँदनीकै चन्द्र। म जन्मेकै हुँ त केवल चाँदनीको लागि, तेरो लागि। होला म धोकेबाज होला, तर त्यो बादल थियो। तर म अहिले चन्द्र हो, तेरो चन्द्र, उही चाँदनीको चन्द्र जसले बचपनदेखि नै अनन्तकालसम्म सँगै जिउने बाचा र बन्धन गरेको थियो। चाँदनी, यो हाम्रो बाचा बन्धन पुरा गर्ने समय हो। हाम्रो जीवनलाई नयाँ रूप दिने समय हो। म अहिले हाम्रो जीवन कसरी उज्यालो बनाउने भन्ने सोचमा छु, तर तँ भने अहिले यस्तो नचाहिने कुरा मात्रै गरिरहेछस् चाँदनी।
अवस्था, व्यवस्था, परिवेश फरक छ, तर म प्रतिको तेरो माया पहिलाभन्दा अझै झन् ठुलो आँट लिएर जन्मेछ मेरो चन्द्र। म पनि तेरै नाम जप्दै जप्दै जन्मिएकी हुँ र मलाई पूर्ण विश्वास छ तँ अब मलाई छोडेर कहीँ जाँदैनस्। तर पनि कता कता डर लागेर आउँछ। त्यो जन्ममा बौला काजी, प्रधानी र आफ्नै साथी हाम्रो प्रेमको शत्रु बने र फेरि यो जन्ममा पनि शीतल र चरण हाम्रो प्रेमको बाधक बन्छन् कि?
होइन चाँदनी, त आँट गर, भरोसा राख। दुःख र बिछोड हाम्रो जीवनमा मात्रै किन लेख्या होलान् र भगवान्ले? यदि लेखेकै रहेछन् भने पनि त्यो भाग्य बदल्न किन नपरोस्। यो जुनी हामी सँगै बिताउनुपर्छ।
भाग, कति सक्छस् भाग। तँलाई खोज्दा खोज्दै यो मेरो दोस्रो चोला पनि किन नसकियोस्। तँलाई खोज्न छोड्दिन, कसरी हुन्छ भेटाएरै छाड्छु। त सिर्फ मेरी होस् पन्छिकी। तेरो सिउँदोमा मेरो नामको सिन्दुर छ, त मेरी होस्। मेरो माया गर्ने तरिका गलत होला, तर मेरो माया सही छ चाँदनी।
लुकाछिपी खेलौला, सँगै जुनी काटौला। चन्द्र, चन्द्र, सुन त। लुकाछिपी खेलौला, सँगै जुनी काटौला। जोरा, अति सुन्दर जोरा। मेरो पनि यस्तै सुन्दर जोरा थियो। यही जङ्गल, यही बाटो, यही समसाम रात म हिँडिरहेकी थिएँ आफ्नो सुनौलो संसार बसाउँछु भनेर, आफ्नै जोडाको आश समातेर। तर मेरो जोराले त मेरो गर्भमा रहेको छोरीको यात्रा यहीसम्म मात्र तय गरेको रहेछ। तिमीहरू बसेकै मुनि मिठा मिठा कसम खाँदै अनेक रात मेरो नग्न शरीरको मजा लुट्यो मेरै जोराले। अनेक तरिकाको विश्वास दिलाउँदै मेरो अबोध मनमुटुलाई आफ्नो बसमा पार्यो मेरै जोराले। जब मेरो नग्न शरीरको रापले उसको प्यासको गैला भरियो, जब धित मरेर अगायो नि, तब चुकाइदियो मायाको मूल्य र परिणाम मेरै जोराले। यही ठाउँमा मलाई पानी पिलाउने बहानामा पछाडिबाट छुराले घाँटी रेट्यो मेरै जोराले। मेरो गर्भमा रहेको मेरै छोरी पीडाले छटपटाउन लागि मैले कति आलाप विलाप गरे। मेरी छोरी मेरो जीवनको भेग मागे। मेरो रोदनले उसको मनलाई रत्तिभर छोएन। छटपटाउँदै जिउँदै खाल्टोमा गार्यो मेरै जोराले। म भन्दा पहिले परान त्याग गरी मेरी छोरीले ऊ निस्के।
मेरो प्राण त्यागपछि उसलाई खोज्दै म निस्किएँ, तर आजसम्म यो जङ्गलमा हामी आमा छोरी एक हुन सकेनौँ। मेरी छोरी मबाट भागिरहेकी छे। उसले आफ्नो मृत्युको दोषी मैलाई नै ठान्छे। ऊ मसँग रिसाएकी छे। सदियौँदेखि उसकै पछाडि भट्किरहेकी छु म। स्वर्गको टुक्रा माइती घरमा लाड प्यारले हुर्किएकी म यो शैतानी नर्कको आत्मामा भट्किँदै हिँड्ने बनायो मेरै छोराले, मेरै छोराले। सङ्गिनी, कतै तेरो पनि मेरो जस्तै त हालत हुने होइन? सोच सोच सङ्गिनी, एउटा कुरा याद राख, साँचो माया त सत्ययुगमै सकियो, कलियुगमा त माया भन्ने चिज शयन र जीवन जिउने चयन मात्रै बनाइसके मान्छे जातका जोराले। छोरा, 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 छोरी।
चाँदनी, अब हामी यहाँ बस्ने सेफ छैन, भागौँ यहाँबाट। चाँदनी, चाँदनी, उठ त।
नडराओ, मलाई लागिरहेको थियो पक्कै तिमीहरू यही जङ्गलको आसपासमा छौ भनेर। एका बिहानै म तिमीहरूलाई खोज्दै खोज्दै यहाँसम्म किन आएँ थाहा छ तिमीहरूलाई? हिजो राति सुतेपछि तिमीहरूको बारेमा धेरै सोचेँ मैले, अनि यी नानीको अनुहार रातभरि याद आइरह्यो। लाख सोचे यी नानीको बोलीमा झुट छैन भनेर, अनि यो मनले भनिरह्यो पक्कै यिनीहरू दुःखमा परेर आएका हुन्। यिनीहरूको कुरा बुझ्दै नबुझी मैले लखेटेँ। कुख्यात डाकु अपराधीलाई त जेलमा सेवा सुविधा दिएर राखिन्छ भने साँझ पख जङ्गलको बिचमा अप्ठ्यारो परेर बास माग्न आएकालाई मैले कुरै नबुझेर तिमीहरूलाई लखेटेर गल्ती गरेँ।
हामीले त भनेको हो नि काका, हामी
भयो भाइ, तिमी बोल्नै पर्दैन। यो नानीको आँखाले सबै सत्यता बोलिसकेको छ। पहिला तिमीहरू दुईजना मसँग आऊ।
जाने? कहाँ जाने?
जहाँ जाने भए पनि आऊ न मसँग खुरुकन। ल ल नानी आउनु।
बाबु नानी हो, तिमीहरू कसका छोराछोरी हौ, कहाँबाट आयौ, त्यो कुरा पछि सोधखोज गर्दै गरौँ। अहिले थाकेर लकतराम भएर आएका छौ, आराम गर। अनि तिमीहरूले मलाई एक दिनको लागि बास मागेका थियौ, म तिमीलाई 2 दिन बास दिन्छु। 2 दिनपछि चाहिँ तिमीहरू यो घर छोडेर जसरी पनि जानुपर्छ, किनकि यो घर मेरो होइन, म त यो घरको नोकर मात्रै हो। यो घरको साउ साउनी पारी बस्छन्, यो उहाँहरूको पुर्खौली घर हो। हिजो तिमीहरूले मलाई पारी गाउँमा भेटेको घर पनि साउ साउनीकै हो। उहाँको अनुमति बिना यो घरमा कसैले पनि आँगन टेक्न पाउँदैन। त्यसैले उहाँले थाहा पाउनुभन्दा अगाडि तिमीहरू यो घर छोडेर जानुपर्छ, नत्र यो घरमा मेरो खैरा छैन। त्यति जोखिम हुँदाहुँदै पनि मैले तिमीहरूलाई यो घरमा किन बास दिएँ थाहा छ? हिजो बेलुका मैले तिमीहरूलाई लखेटिसके पछाडि मैले आफ्नो विगत सम्झेँ। म 16 वर्षको छँदा गाउँकै डिट्ठा साहबको छोरीसँग मेरो माया बस्यो। त्यसपछि मैले उनलाई बिहा गरेँ। बिहा गरेर गाउँ छोडेर हामी 2 वर्ष कता कता भौतारियौँ। डिट्ठा साहबले हामीलाई भेटाएर मबाट उनलाई छुटाएर गाउँकै पल्टनेको छोरासँग उनको बिहा गरिदिनु भयो। बिहा गरेपछि उनी इन्डियाको कुन ठाउँमा गइन्, अहिलेसम्म फर्किएकी छैनन्। म 1 वर्षको छोरो काखी च्यापेर यही घरको साउजीसँग सहारा मागेर अहिलेसम्म बसिरहेँ। मलाई त्यही विगत याद आउँछ छलछलै। अहिले पनि म उनैको मायामा तडपेर बसिरहेको छु। बाबु नानी हो, यहाँ साँचो माया प्रेम गर्नेलाई कसैले साथ सहयोग दिँदो रहेछ। मैले त्यही विगत सम्झेर तिमीहरूलाई यो घरमा बास दिएको हो।
पिर नगर्नुहोस् काका, तपाईँको माया साँचो छ। साँचो मायाको यो जन्ममा मिलन हुन नसके पनि अर्को जन्म लिएर भए पनि मिलन हुन्छ।
अह, चाहिँदैन मलाई पुनर्जन्म, र मलाई पुनर्जन्मको विश्वास पनि छैन। यो स्वार्थी दुनियाँमा फेरि मान्छे भएर जन्मनु छैन मलाई। बस जसो तसो यो जीवन राम्रोसँग बिताउनु पाए भयो।
काका, हजुर सुरुमा जस्तो कठोर देखिए पनि मन त साह्रै कमलो रहेछ हजुरको। हामीलाई 2 दिनको लागि भए पनि बास दिएर धेरै ठुलो सहयोग गर्नुभयो। हामीले यो गुण कहिले पनि बिर्सिने छैनौँ काका।
आजभोलिका बाबु नानीहरू माया प्रेमका नाममा विभिन्न कुकृत्यका घटनाहरू घटाउँछन्, त्यही सम्झिन्छु। अनि हिजो बेलुका म अलिकति अर्कै अवस्थामा थिएँ, त्यही रिसले मैले के के व्यवहार देखाएँ होला, त्यसको लागि ती कुराहरू मनमा नराख्नु है। ल, कुरै कुरामा भावनामा डुबेर मैले भन्नुपर्ने कुरा चाहिँ बिर्सेछु। तिमीहरूको लागि मैले भित्र खाना ल्याइदिएको छु, भित्र जाओ, खानासाना खाओ, आराम गर। अब भाँडाकुँडा अन्नपात खासै छैन। अब म बेला बेलामा आउने हो, यो गोठ्न पर्यो। अब त्यो कुँडो पकाउने चुलो छ त्यहाँ, यहाँ मान्छे बस्ने नभए हुनाले यस्तै छ। मिलाएर तिमीहरूले 2 दिनको लागि जीविका चलाओ। ल, मलाई त जमरामा पानी पनि हाल्नु छ, अहिलेलाई जान्छु, तिमीहरू यसो चाँजो भाँजो मिलाएर बस।
हजुरलाई धेरै धेरै धन्यवाद छ काका।
ल हुन्छ ल। ए यता सुन त, तिमीहरू धेरै बाहिर फेर ननिस्क है, गाउँका मान्छेले देखेर हाम्रो मालिक भाटामा कुरा पुर्यायो भने पछि मलाई अप्ठ्यारो पर्न सक्छ है। ल मिलाएर बस, राम्रोसँग बस है।
आमा, आमा,
है
पानी।
त्यहीँ राख, म आउँछु। छोरी, भोलि सेलरोटी बनाउनलाई छतमा चामल सुकाएको छु। चराले बिगार्ला कि फेरि पानी पऱ्यो भने भिजाउँछ, उठाएर भित्र राखेस् है। अनि झ्याङमा काँक्रा छ, टिपेर चाना बनाउनु है। भोलि बिहानै चामल पिस्न जानु छ। आज म यो मेलो सिद्धाएर आउँछु। त लुगा किन्ने भन्थिस्, भोलि किन्दिस्। पारी ऐवान साहुले 30 किलोको खसी छ, मासु लिने भए 5000 बुझा भन्थे। त्यता पैसा बुझाएपछि दसैँ खर्च पुग्छ कि पुग्दैन? छोरी, के भयो, किन रोइस? बादलले फोन गरेन? यस्तो धोकेबाज छ भनेर मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। त्यस्तो पाजी गए नि जाओस्, त्यो पाजीले धोका दिएर के भयो र तँलाई? त्यस्तो जैरे केटा जति पनि पाउँछिस्, कति त्यसको लागि मरिहत्ते गर्छिस्, छोड्दे त्यसलाई। हेर छोरी, माया त हामीले मरिहत्ते गरेर पार लाग्ने होइन, उनीहरूले पो मरिहत्ते गर्नुपर्छ त। तेरो भाग्यमा त्यो केटो लेखेकै छैन, छोड्दे अब, आफ्नो नयाँ जीवनको सुरुवात गर। त्यो चाँदनीलाई हेर त, माया प्रेम भनेपछि मरिहत्ते गर्ने मान्छे आफ्नो फुपूको छोरासँग बिहे गरेर बनारस गएर बसेकी छे। अहिले उसको घर परिवार कति खुसी छन् हेर त। असल सन्तानले आफ्नो मात्रै होइन, आफ्नो परिवारको पनि ख्याल राख्नुपर्छ। मैले त तँलाई छोरी होइन छोराको दर्जामा हुर्काएको छु छोरी। तैँले नै यस्तो गरिस् भने मेरो हालत के होला छोरी? मन अलि दह्रो बनाएर आफूलाई सम्हाल छोरी। शीतल, घर जाँदा पसलबाट तेल पनि लिएर जा है।
अङ्कल, अङ्कल, कहाँ हुनुहुन्छ? यता आउनु न।
शीतल।
दाई, तपाईँ यहाँ?
हो, म तिमीलाई नै भेट्न आएको।
मलाई भेट्न किन? के काम थियो र दाई?
अनि बादल खै त?
त्यही कुरा सोध्न त म तिमी कहाँ आएको। तिमीसँग बिहेको तयारीमा जान्छु भनेर हिँडेको आज यतिका दिन भइसक्यो। यो कुरा जेलसम्म पुगेर दिजूले पनि मलाई दिनौँ टर्चर दिनुभएको छ। भन, बादल कहाँ छ?
बादल मलाई भेट्न आएकै छैन दाइ। त्यही कुराले त म तनावमा छु। म त हजुरलाई नै भेट्न आउनु सोचिरहेको थिएँ, एकाएक बादल किन यसरी गायब भयो भनेर सोध्न।
मतलब बादल तिम्रो पनि सम्पर्कमा छैन? ओ सेट।
दाइ, हजार पटक कल मेसेज गर्यो होला, उसले कुनै रेस्पोन्सै दिइरहेको छैन। फोन पनि अफ छ।
उसको सम्पर्कमा नहुनाले हामी निकै चिन्तितमा छौँ। बरु तिम्रो सम्पर्कमा आयो भने हामीलाई सम्पर्क गर्नु है। नम्बर देऊ त तिम्रो।
हुन्छ, 9865 60 60 67।
हुन्छ, ल लागेको है त म अहिले।
बादल घरमा पनि छैन भनेपछि कहाँ गयो होला त?
होइन, घरमा छैन त कोही पनि, के गर्न आयो भित्र? बाबु, ए बाबु, बुवा नानी, यिनीहरू अहिलेसम्म सुतिरहेछन् क्या? ए बाबु, ए ल आऊ आऊ।
के भयो काका?
आज मैले तिमीहरूलाई एउटा खुसीको कुरो लिएर आएको छु।
खुसीको कुरा? के कुरा हो र काका?
मैले तिमीहरूको बारेमा मालिकसँग कुरा राख्नु पर्यो भनेर अघि फोन गरेँ। एक जोडी भर्खरका केटाकेटीहरू बिहे गरेर आएका रहेछन्। भौतारिँदै भौतारिँदै हाम्रो गोठमा आइपुगेछन्। केटाको नाम चन्द्र र केटीको नाम चाँदनी। नाम जस्तै जोडी पनि साह्रै राम्रा छन् भनेर भने। उनीहरूले जम्मा 2 दिनको लागि मात्रै मलाई बास मागिरहेछन्, म के गरौँ भनेर मैले सोधेको। त्यसपछि उहाँले के भन्नुभयो थाहा छ?
त्यस्तो के भन्नुभयो र काका?
त्यस्ता व्यक्ति हुनुहुन्छ भने के को 2 दिनको लागि मात्रै नि, सधैँको लागि बास देऊ भन्नुभयो। अब अझ अर्को कुरा त तिनीहरू तिनै घरबार गरेर बस्छन् भने पनि मलाई केही फरक पर्दैन, आखिर त्यो घर खाली नै हुने हो भनेर मलाई भन्नुभयो। के छ तिमीहरूको विचार भन त?
योभन्दा खुसीको कुरा हाम्रो लागि के हुन सक्छ र काका? होइन चन्द्र?
हजुरको मालिकलाई कसरी धन्यवाद टक्र्याउँ हामी? हजुरको मालिक त भगवान स्वरूप बनेर आउनुभयो हाम्रो लागि।
अरे बुद्धु, कहाँ मेरो मात्रै मालिक हो त, तिमीहरू दुईजनाको नि मालिक हो नि। अबदेखि आइन्दा हाम्रो मालिक भन। मालिकको बुबाले मलाई यो घरमा आश्रय दिनुभयो, मालिकको छोराले तिमीहरू दुईजनालाई आश्रय दिनुभयो। तिमीहरूले त यो भन्ठान कि भगवान्कै घरमा बास माग्न आएछौँ भनेर।
जे जे कार होस् हजुरको मालिकको काका।
हाम्रा मालिक साहब त सानैदेखि यस्तो प्रेममा परेकाहरूलाई साह्रै दयालु भावको हुनुहुन्छ। फेरि आफूले चाहिँ कसैसँग अहिलेसम्म प्रेम गर्नुभएको छैन, बिहे पनि गर्नुभएको छैन। मालिक साहब उमेर गयो, अब त बिहा गर्नुपर्छ भन्यो। अह, मलाई त कोही प्रेममा दुःखमा परेका छन् भने तिनीहरूलाई सहयोग गर्न पाइयो भने साह्रै आनन्द आयो भन्नुहुन्छ। तिमीहरू जस्तो युगल जोडीको लागि त उहाँ त लभ गुरु नै हो नि।
अनि काका, हजुरको मालिक कहाँ हुनुहुन्छ नि?
हाम्रो मालिक साहब थोडी नै यो डाँडा बस्नुहुन्छ र, उहाँ त सहरमा ठुलो बिजनेस चलाएर बस्नु भएको छ, सहरमा ठुलो घर छ। बल्ल बल्ल गाउँमा 2-3 वर्षमा आउनुहुन्छ, आफ्नो बुबा आमालाई दसैँमा उतै लगेर दसैँ मान्नुहुन्छ। फेरि सहरमा यत्रो घर छ र उहाँको, आमामा यसरी हेर्न पर्ने 4-5 तलेको घर छ भने।
अब त्यस्तो मनकारी हुनुहुँदो रहेछ त फलिफाप भएको रहेछ नि।
ल ल, आजबाट तिमीहरू पनि यो घरको परिवार जस्तै भयो। मैले तिमीहरूलाई तत्काललाई चाहिने सामग्रीहरू ल्याइदिएछु यहाँ। यो बाबुको लागि अस्कट भयो, अनि नानीको लागि कुर्ता सुरुवाल भयो, अनि यसमा चाहिँ भाँडाकुँडाहरू अरू अरू चामल सामल पनि छ। अहिले यतिले काम चलाउँदै गर्नु, पछि फेरि थप्दै आउँला है।
हुन्छ।
आज माता भवानीको फुलपाती भित्र्याउने दिन, फेरि तिमीहरू दुईजनाको घरबार सुरुवात भएको शुभ साइत। बुहारी नानी, अब भित्रबाट कुचो लिएर आएर भित्र बाहिर कुचो लगाएर घर चटक्क बनाऊ त, हामी सामान मिलाउँदै गर्छौँ।
अनि तपाईँ पनि आज यतै बस्ने हो र काका?
अब मलाई बस्न त मन थियो नि, म यहाँ बसेर के गर्ने? म यहाँ बसेँ भने पारी घरको धन्दा कसले गरिदिन्छ? अब म बेला बेलामा आइरहन्छु, त्यस्तो केही समस्या छ र बुहारी नानी?
त्यस्तो त केही छैन।
ल ठिक छ, त्यसो भए अब कामतिर लागौँ। ल यो भित्र लगेर राख त।
चरण दाइ, तपाईँ त बनारसमा छ भनेर ढुक्कै होला नि यार घरमा। मलाई त कता गयो भनेर खोजिरहेका होलान् घरमा। अब मलाई मऱ्यो कि बाँच्यो भनेर चुलामा नुन हाल्ने बेला पनि भइसक्यो। भाउजू त चिप्लिन चिप्लिन, यसपालिको हाम्रो दसैँ पनि यही जङ्गलमै चिप्लेला जस्तो भइसक्यो दाइ। दाइ बरु जे पर्ला पर्ला घरमा फोन हानेर भन्नु।
फोन अन नगर कान्छा। घरमा फोन गरेर के भन्छस्? अब चाँदनी भेटेपछि मात्रै घरमा फोन गर्ने हो।
यो दसैँको बेला मलाई के आपद आइलाग्यो यार। घरमा जमारा हलक्क बढिसक्यो होलान्, गाउँमा खसेको मोल मलाई त बढिसक्यो होला। घरमा धान मकै भित्र्याउने चटारो परेको होला। बाले ढाड दुख्छ भन्दै थिए, खेतालो तान्न सके कि सकेनन्। सबै खेतीपाती मेरै भरमा थियो। घरमा कलर लगाउनै बाँकी थियो, सब बर्बाद भयो दाइ। ठुलो बाल त झन् यसपालि घरमा बलि पूजा लगाउँछु भन्दै हुनुहुन्थ्यो। तेरो दाइ चरण घरमा छैन, यसपालि दसैँमा पाउने छुट्टी पहिले लिएर बिहे गरेर उतैतिर गयो। अब घरमा त मात्रै त छस् मैले सघाउने। अब एक दुई दिन बुबा छोरा खेत गाउँ गएर छानी छानी बोका ल्याउनु पर्छ भन्दै हुनुहुन्थ्यो। बा अहिलेसम्म मलाई नै पर्खेर बसिरहेछन् बुढा। चोकतिर लिङ्गे पिङ गाडिसके होलान्। केटीसँग जोडी पिङ खेल्दा कम त मजा आन्न है चरण दाइ। पोहोर साल मैले पारुसँग पिङ खेलेको भिडियो हाल्दा टिकटकमा 2 लाख भ्युज गएको थियो। यो बास्ना एकचोटि मजाले सुँघ्नु त दाइ। यो हावासँगै दसैँको बास्ना हरहरी आइरहेको छ। यो जिउमा घाम लाग्दा पनि दसैँकै बास्ना आइरहेको हुन्छ। अझ यसपालि कालिका मन्दिरमा राँगाको मार हान्ने पालो मलिमला बनाएको थिएँ, सब चकनाचुर भयो। यसपालि पनि राँगाको टाउको पुच्छर त्यही बुदियाकै नाममा जाने भयो। यसपालि पनि फेरि मार त्यही बुदियाले नै हान्ने होला। साले यो सब त्यही बादलले गर्दा भएको। सालेलाई अब राँगाको बलिको ठाउँमा त्यसलाई काट्छु। सालेलाई च्वाट्ट पारेर त्यसको टाउको 10 टाङ पर र त्यसको शरीर ठाउँको ठाउँ ठङ्ग्रङ्ग नबनाएसम्म त मेरो चित्त कामुच्न।
धेरै मन नडोला कान्छा, मेरो जिन्दगीको सवाल छ। दसैँ त अर्को साल पनि त आउँछ नि, अर्को दसैँमा राम्रोसँग मनाउला, धेरै पिर नगर। त आफै भन् त, म कुन मुख लिएर जाउँ घरमा? बाबा आमालाई के भनौँ? अनि ससुरालीमा मामा माइजूलाई के भनेर जवाब दिउँ? कति भरोसाले मामाले मलाई चाँदनी सुम्पिनु भएको हो। वर्षौँदेखि टाढिएका दाजुबहिनीको सम्बन्धमा कति खुसी छाएको थियो। दसैँमा रमाउन मन त मलाई पनि त छ नि, तर मेरो कारण त दुखी हुनुपर्छ भन्ने छैन। तँलाई घर जानु नै छ भने जा, म रोक्न सक्दिनँ। म चाँदनी बिना घर त के, एक्लै मर्न पनि सक्दिनँ।
अच्छा, यो पन्छी बोलेको हो कि चरण बोलेको हो दाइ?
त जसरी बुझ्छस् त्यही।
आफूलाई त यति बेला दसैँ नै प्यारो छ। हेलो हेलो हेलो, परदेशमा पसिना बगाइराख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू राम्रोसँग सुनौँ है। कर्मले घर परिवारदेखि टाढा भए पनि घर परिवारको गाउँ समाजको माया मनमुटुभरि साँचेर जहाँ छौँ त्यही हाँसी खुसी दसैँ मनाऊँ है। कठैबारै हामी देशभित्रै भएकाहरू पनि अलिकति घर छोडेर टाढा जाँदा त यति धेरै मन रुन्छ। अझ परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको दसैँ तिहार आउँदा त झन् कति मन रुँदो है दाइ।
तेरो बिरुवा र आशीर्वाद सिद्धियो, हिँड जाउँ अब।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। भाउजू पो भेटिलिन् भनेको त कहाँबाट यो को बाबाजी हो यो? बाबाजी, बाबाजी, दर्शन बाबाजी।
मूर्ख बालक, मेरा ध्यान भंग कर दिया है, निकलो यहाँ से।
सरी सरी बाबाजी, सरी सरी सरी। यो हिन्दी बाबा नेपालको जङ्गलमा कहाँबाट आएछ यार?
बालक रुक जाओ, इधर आओ। तुम नहीं, तुम आओ। परेशान हो? समस्या का समाधान चाहिए क्या?
समाधान त
हाँ, ये हमारा दाजु है, हमारा ये चरण दाई है, उसका श्रीमती है ना हमारा भाउजू, एउटा लड़का सिंह, एउटा लड़का से भागता है वो। हमारा दाजु भाई जंगल से खोजता खोजता है, भेटाना नहीं सकता बाबा जी, उसको आपले थपाउन सकता है?
बिल्कुल।
फिर से वो भाभी को चरण दाई का फिर से स्वास्नी बनाना सकता है आप?
उपाय है बेटा। समझ में आया बात?
आहा हा हा, नानी के सरसफाइ चलिरहेछ?
हजुर काका,
ए अनि वैवाहिक जीवन कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ।
ए ल ठिक छ। यो भाँडा चाहिन्छ भनेर ल्याइदिएको, यहाँ राख्ने है। अनि खोइ बाबुलाई त देख्दिनँ त।
ए ऊ त भित्रै सुतेको छ।
बाबु अहिलेसम्म सुतेको पनि मन परेन मलाई, अनि अर्को कुरा तिमीले बोलेको पनि मन परेन।
किन र काका?
तिमी जस्ती यस्ती असल नारीले नौनी घिउले नुहाएको जस्तो आफ्नो श्रीमानलाई त भनेर बोलाएको मलाई पटक्कै मन परेन। हुन त आजभोलि आफ्नो श्रीमानलाई त कारेर बोलाउने फेसनै चलिसकेको छ, तैपनि मैले भने मान्छे हो भने आफ्नो श्रीमानलाई ए हजुर भनेर बोलाऊ।
बरु अब त तैँले मलाई ए हजुर भनिकन बोलाउने हो क्यारे।
ए हो त है, त्यो त अब मेरो लोग्ने पो है त।
हेर बुहारी नानी, मैले त तिमीलाई हाम्रो संस्कारको बारेमा बताइदिएको मात्रै हो। मेरो कुरालाई तिमीले कति पनि मनमा नराख। तिम्रो श्रीमान हो, कसरी बोलाउन मन लाग्छ त्यसै गरी बोलाऊ। जे जस्तो भए पनि हामीले हाम्रो पारिवारिक शिष्टता सबै बनाइराख्नुपर्छ। मान्छेको मिठो बोलीले बन्दुकभित्रको गोली पनि पगाल्न सक्छ रे। बाबु यति बेरसम्म निन्द्रा खोलिन्छ किन, के भएर?
धेरै दिनको थकाइ र अनिदोले होला काका।
के लामखुट्टेले हिजो राति ज्यादा नै सतायो बुहारी नानी? ल छोडिदियो यो कुरा।
सुन्नुहोस् त, त्यहाँ गाग्रीमा पानी छ, मुख धुनुहोस्।
होइन काकाले मुख नधोएर आएको हो कि क्या?
अरे बुद्धु, मैले होइन क्या, तिमीलाई तिम्रो श्रीमतीले मुख धुनलाई भनेको।
मलाई त्यही पनि हजुर, कतै म सपनामा त छैन?
अब तिमी श्रीमान भएको उपलक्ष्यको सम्बोधन हो यो। अब तिम्रो निन्द्रा खुल्यो, श्रीमतीलाई त होइन तिमी भनेर बोलाउने गर। जसरी आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई तपाईँ भनेर सम्बोधन गरिन्छ नि, त्यसै गरी श्रीमानले पनि आफ्नो श्रीमतीलाई तिमी भनेर सम्बोधन गर्न जान्ने हो भने एक रथका दुई पाङ्रा भनेर बुझिन्छ। ज्यान हजुर खाएपछि त मक्ख छौ होइन नौनी बाबु? पर पर सुरु सुरुमा मक्ख पर्दै जाऊ, अलि पछि भएपछि थाहा पाउँछौ। अनि बसाइ त राम्रो छ होइन?
एकदम ठिक छ काका।
ल ल, भोलिदेखि सबेरै उठ्ने बानी बसाल्ने। अनि जङ्गलमा दाउरा तयार गरेर राखेको छु, यहाँ दाउरा पनि छैन होला, जाउँ त्यो बन्चरोहरू नाम्लो लिएर आऊ त, दाउरा लिएर आऊ।
साधनी, त्यो बन्चरो र नाम्लो लिएर आऊ त, म काकासँग जङ्गल पुगेर आउँछु।
चाँदनी, म एकछिनमा आइहाल्छु, तिमी बस्दै गर है।
के साँच्चै अब चन्द्रसँग मेरो घरदार सुरु भएकै हो त? धन्यवाद भगवान।
ल दाउरा त्यहाँनिर छ, त्यहाँ पुगेर दाउरा लिएर आउने। ल
जाम काका। तर गाउँ चाहिँ साह्रै राम्रो काका,
एकदम राम्रो नि। अब त्यही भएर त यहाँ यो गाउँ छोडेर मलाई अन्त जानै मन लाग्दैन।
जाने मन छैन होइन?
बाटो अप्ठ्यारो छ।
भिरालो बाटो,
ल आइयो बाबु, यतैबाट मैले के हेर्नु,
बाटो त अप्ठ्यारै रहेछ काका।
बाटो यतै छ।
हजुर, पुर्खाले धेरै जोगाएर राखेको ठाउँ
आइया हो नि, यो दाउरा चाहिँ राम्रो छ।
हो, ठ्याक्क पारेर राख्नु भएको रहेछ, लिन मात्रै पर्ने।
ल अब यहीँबाट धरिस्, यहीँबाट धर्यो के
काका राम्रोसित मेहनती त धेरै मेहनती तपाईँ।
के गर्ने, मिहिनेत गर्नै पर्यो। आइया आइया थाक्यो नि। ल बाबु, दाउरा यिनै हुन्। यति दाउरा भयो भने तिमीहरूलाई दसैँसम्म घमन्ने पुग्छ। दाउरा फेरि गजबको छ। आज माथि गाउँमा खसी काट्ने, त्यो खसीको मासु ल्याएर यो दाउरामा पर पर पोलेर खानलाई यति मिठो हुँदैन। अनि बाबु, भोलि गाउँमा मासु लिन जाने होला नि?
काका अहिले चाहिँ गाउँतिर नदेखिौँ होला, फेरि कसैले थाहा पाए देख्यो भने गाह्रो पर्न सक्छ।
ए हो त साँच्ची है, म त माथि गाउँमा गयो भने दसैँ रमाइलो होला, यसरी यो घरमा मात्रै बसिरहेर के नै दसैँ रमाइलो होला भनेर भनेको। हुन त अहिलेको दसैँ गाउँमा पहिलाको जस्तो कहाँ छ र बाबु। यो दसैँको नाममा जुवा तास खेल्न थाल्यो, भित्रभित्रै लाखौँको कौडाबाजी हुन्छ, कत्र कत्र चालबाजी हुन्छ। पहिला पहिला हामीले यही दसैँमा आफूभन्दा ठुलाको हातबाट आशीर्वाद थापिन्थ्यो, सुख दुःख साटा साटो हुन्थ्यो। जौको पहेँलो जमरा कानमा सिउरेर रातो टिका निधारमा लगाएर चट्ट गुन्द्रीमा बसेर मासु र रोटी खाँदै गर्नुको मजा अर्कै थियो। अब अहिले त आशिषभन्दा पनि दक्षिणातिर ध्यान दिन थाले। हुँदा हुँदै धन सम्पत्ति देखा सिकी गरेर औकात अनुसारको वर्गीकरण गर्न थाले यो दसैँलाई त। त्यो दसैँभन्दा त यो एक्लोपनको दसैँ साह्रै रमाइलो बाबु। ल बाबु, तिमीसँग यसरी गफियो भने काम बी छ, म अहिले यसो जङ्गलतिर लागेँ।
होइन काका, म पनि हजुरसँग जङ्गल जाउँला नि, हजुर किन एक्लै जानुहुन्छ र?
होइन होइन बाबु, तिमी यो दाउरा लिएर घर जाऊ, म तिम्रोमा भोलि एकैचोटि मासु लिएर आउँछु। त्यहाँ एउटा रुख ढाल्नु छ, सुकेको रुख, खै बन्चर देऊ त। ल यो ठुलो रुख छ सुकेको, म लागेँ है बाबु, राम्रोसँग लिएर जाऊ ल।
चाँदनी, चाँदनी, चाँदनी गएछ यो केटी। चाँदनी, चाँदनी। आउनु त म अघि न यही बाटो आएको, अघि न त कोही पनि थिएन, अनि यो हुनु त चाँदनी नै हो। अनि के गरेर बसिरहेको थियो त्यहाँ? चाँदनी, होइन कसरी बसिरहेको त त्यहाँ? चाँदनी, अनि कपाल के गराएको त्यस्तो? चाँदनी, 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 अनि के गरेर बसिरहेको त यहाँ? चाँदनी, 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 चाँदनी।
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला।